बजारमा खाना पकाउने ग्यासको अभाव किन भयो? साँच्चै ग्यास सकिएको हो कि हल्लाले उपभोक्ता त्रासित भएका हुन्? सरकारले के गरिरहेको छ? उद्योगीहरूको दाबी के छ यसमा? नमस्कार। पछिल्ला केही दिनदेखि देशका विभिन्न ठाउँमा एउटा दृश्य बारम्बार देखिन थालेको छ। ग्यास डिपो अगाडि लामो लाइन, उपभोक्ताको हतार, ग्यास पाइँदैन भन्ने हल्ला र घर घरमा एउटा भन्दा बढी सिलिन्डर जम्मा गर्ने होड। के नेपालमा साँच्चै खाना पकाउने ग्यासको अभाव भएको हो? के हामी आफैले सिर्जना गरेको डरले बजारमा अभाव भएको अवस्था देखिएको हो? यही विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा मङ्गलबार उच्च स्तरीय बैठक बस्यो। बैठकमा विभिन्न मन्त्रालयका सचिव, नेपाल आयल निगमका पदाधिकारी र ग्यास उद्योगी सहभागी भए। बैठकमा सबैभन्दा पहिले उठेको प्रश्न थियो, आखिर बजारमा ग्यास किन अभाव भयो? व्यवसायीहरूको भनाइअनुसार अहिले बजारमा ग्यासको वास्तविक अभाव भएको होइन। पछिल्लो समय आधा सिलिन्डरबाट पुनः भर्ने काम रोकिएपछि धेरै उपभोक्ताले कतै ग्यास नपाइने हो कि भन्ने डरले आवश्यकताभन्दा बढी सिलिन्डर घरमै भण्डारण गर्न थाले। त्यसकारण बजारमा एक्कासी माग बढ्यो र धेरै ठाउँमा कृत्रिम अभाव देखिन थाल्यो। यसलाई अर्थशास्त्रको भाषामा प्यानिक बाइङ अर्थात् डरका कारण आवश्यकताभन्दा बढी खरिद गर्नु भनिन्छ। यस्तो अवस्था नेपालमा पहिलो पटक देखिएको भने होइन। यसअघि पनि पेट्रोलियम पदार्थ, नुन, चामल, चिनी, खाने तेलदेखि अन्य अत्यावश्यक वस्तुमा हल्ला फैलिएपछि उपभोक्ताले आवश्यकताभन्दा बढी धेरै खरिद गर्दा बजारमा अस्थायी अभाव देखिएको थियो। त्यसैले एउटा प्रश्न उठ्छ, वास्तविक अभाव ठुलो हो कि अभाव हुने डर? धेरै अवस्थामा उत्तर हुन्छ डर। यसले एउटा प्रश्न उठाउँछ, वास्तविक अभाव ठुलो हो कि अभाव हुने डर? धेरै अवस्थामा उत्तर हुन्छ डर। किनभने बजारमा वस्तु पर्याप्त भए पनि सबैले एकैपटक धेरै खरिद गर्न थाले भने आपूर्ति प्रणालीले तत्काल यसको माग धान्न सक्दैन। यही कारण सरकारले अब ग्यास आयात बढाउने, वितरण प्रणालीलाई थप प्रभावकारी बनाउने र सम्बन्धित निकायबीच समन्वय बढाउने निर्णय गरेको छ। मुख्य सचिव कार्कीले पनि आगामी चाडपर्वलाई लक्षित गर्दै उपभोक्ताले ग्यास अभावको समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यले दीर्घकालीन समाधानका लागि सरकारवालासँग निरन्तर छलफल गरिरहेको बताएका छन्। तर सरकारले आपूर्ति सहज बनाउने प्रयास गरिरहँदा नागरिकको पनि उत्तिकै जिम्मेवारी हुन्छ। यदि घरमा एउटा सिलिन्डरले सहजै पुगिरहेको छ भने अनावश्यक रूपमा दुई तिनवटा सिलिन्डर थुपार्नु पर्दा अर्को परिवारले आवश्यक ग्यास नपाउने अवस्था आउन सक्छ। यस्तो बेला एउटा अफवाहले पनि बजारलाई असन्तुलित बनाउन सक्छ। त्यसैले उपभोक्ताले आधिकारिक सूचना मात्रै विश्वास गर्ने, आवश्यकता अनुसार मात्रै खरिद गर्ने र हल्लाको पछि नलाग्ने बानी विकास गर्न आवश्यक छ। ग्यासको सङ्कट केवल आपूर्तिको समस्या होइन, यो सरकारको व्यवस्थापन, उद्योगीको जिम्मेवारी र उपभोक्ताको व्यवहारसँग जोडिएको विषय पनि हो। सरकारले समयमै आपूर्ति सुनिश्चित गर्नुपर्छ, उद्योगीहरूले इमान्दारीपूर्वक वितरण गर्नुपर्छ र उपभोक्ताले पनि संयमता अपनाउनुपर्छ। यी तीन पक्षले आफ्नो जिम्मेवारी पुरा गरे मात्रै बजारमा स्थिरता आउन सक्छ। ग्यासको सङ्कट केवल आपूर्तिको मात्र विषय होइन, यो विश्वास, सूचना र उपभोक्ताको व्यवहारसँग पनि जोडिएको विषय हो।